हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई चनाको दालमा बेथुको साग राखेर बनाएको परिकार देखाउँदैछु है साथीहरू। मैले धेरै पहिला अगाडि पनि यो परिकार बनाएर देखाएको थिएँ, तर यो श्रावण महिनाको व्रतको बेलामा हाम्रो दिदीबहिनीहरूलाई खानको लागि केही सहज परिकारहरू बनाएर देखाउनु मन लागेको हुँदा यो चनाको दाल र बेथुको साग एकदम चोखो तरिकाले मैले बनाएर मेरो रहरको भान्साघरमा राखेको छु। के कसरी बनाएँ भनेर हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको भान्सातिर लागौँ साथीहरू। साथीहरू, मैले यहाँ बेथुको साग यसरी तयार पारिसकेको छु। यो हिजो मैले धोइधाई गरेर उभानो पारिराखेको बेथुको साग हो। आज मैले तपाईहरूलाई बेथुको साग र चना है, बेथुको चनामा बेथुको साग मिसाएर बनाउँदाखेरि एकदम मिठो स्वादिलो हुन्छ। यो व्रत बस्दाखेरि खानको लागि एकदम चोखो पनि। अहिले साउनको महिनामा तपाईहरूलाई मैले यस्तै परिकारहरू, व्रतमा खाने परिकारहरू बनाएर देखाउँदैछु। अब मैले के कसरी पकाउँछु, यसमा के के राख्छु भनेर तपाईहरूले मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला है साथीहरू। ल अब म पकाउन सुरु गरेँ है त साथीहरू। साथीहरू, मैले यहाँ अघि नै घिउ खराइसकेको थिएँ। अब मैले घिउमा चाहिँ नि अलिकति जिरा पड्काइदिन्छु है। अनि जिरा त केही पनि हुँदैन, व्रतहरू बस्दाखेरि खानालाई केही फरक पर्दैन। अनि घिउ पनि मैले निकै हालेको छु, किनभने व्रतको बेलामा अब अलिकति बलियो हुनुको लागि चाहियो नि त घिउ, मही, दुध, दही त खानु है तपाईँहरू प्रशस्त मात्रामा। अब यो एकछिन खरिन दिने, रातो रातो भइसक्यो। त्यसमा अब म दाल राखिदिन्छु। अब यसमा दाल राखिदिने। मैले अघि नै धोई पखाली गरेर राखेको दाल थियो, एकछिन भिजाएर राखेको। हजुर, त्यो नै मैले जिरा पड्काएको त्यो प्रेसर कुकरमा राखिदिएको छु है साथीहरू। मजाले यसरी भुट्ने साथीहरू। अनि अलिकति बेसार, तपाईँहरूलाई कसरी कति राख्न मन लाग्छ अब आफ्नो इच्छा अनुसारको बेसार राखिदिने। त्यसपछि त्यो अघिको बेथुको साग होइन, बेथुको साग राखिदिने यसमा सबै राखिदिएर मजासँग चलाउने। यसरी छोपी छोपी पकाउने। अब यो मजासँग भुटिसकेको छ है। यसमा मैले अघि खुर्सानी पनि राखिदिएँ साथीहरू। खुर्सानी पड्काउनु पर्ने मैले बिर्सेँ। अनि अघि जिरासँगै पड्काउँदाखेरि झन् राम्रो हुन्छ है। अनि स्वाद अनुसारको नुन राखिदिने। तपाईँहरूलाई अमिलो चर्को कतिको मनपर्छ त्यही राखिदिने। अनि राखिदिइसकेपछि अब हामीले यसमा पानी राखिदिने। दाल है, दालमा हामीहरू बेथुको साग राखेर पकाएको हो नि त होइन साथीहरू। पानी कति हुन्छ त्यति आफ्नो इच्छा अनुसारको राख्ने। ल, यतिको झोल राखेँ मैले है। मलाई पिउन मनपर्छ कि झोल। ल अब यसलाई प्रेस गरिदिने। 3-4 सिटीमा। चनाको दाल हो, अलि ढिलो पाक्छ। अनि सकभर सकभर 4 सिटी त लगाउनै पर्छ, 3-4 सिटी त लगाउनै पर्छ है साथीहरू। ल त्यसपछि पाकिसकेपछि कस्तो हुन्छ नि म तपाईँहरूलाई फेरि देखाउँछु। साथीहरू, चनाको दाल र बेथुको साग यसरी पाकिसकेको छ, मिठो बास्ना आएको छ। म तपाईँहरूलाई पस्केर देखाउँदैछु है। साथीहरू, चनाको दालमा बेथुको साग राखेर बनाएको कस्तो भएको छ म तपाईँहरूलाई देखाउँछु है। यसको स्वाद एकदम मिठो हुन्छ अनि यो खाँदा पनि पोसिलो है। यस्तो खडै खडै नै राम्रो हुन्छ कि चना चाहिँ नि, फतक्कै भएको भन्दा। तपाईहरुले याद गर्नुभएको छ चना त्यति साह्रो फतक्कै गल्दैन नि त अरू दालहरू जस्तो। ल यसमा यसरी हामीले बनाएर खान सक्छौँ व्रतको बेलामा। ल हेर्नुहोस् त, यस्तो भयो मैले बनाएको चनाको झोल, चनाको दालको रेसिपी। तपाईहरुलाई के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला साथीहरू।
हस् त साथीहरू, तपाईहरूलाई मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र भर्खर भर्खर मेरो रहर हेर्दै हुने नयाँ साथीहरूले मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले राखेको कुनै पनि भिडियो तपाईहरूको सामुने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग र यो माया दिनुहुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो साथ सहयोग र यो मायाको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।